उन्मुख शासन चलाएको छ, प्रजातन्त्रका आधार स्तम्भहरू निमिट्यान्न पार्दैछ, अख्तियारको तेजोवध गर्दै सर्वोच्च अदालतको हुर्मत लिएर निर्वाचन आयोगमा आफ्ना मान्छे फिट गरेर 79को निर्वाचनमा जनताको मतले होइन धाँधली गरेर ऱ्यागिङ गरेर चुनाव जित्ने सपना देख्दैछ यो सरकार। यति बेला हामी जिम्मेवार भएर को चुनाव लड्छ को हुन्छ मलाई थाहा छैन। म चाहन्छु केन्द्रले राम्रो उम्मेदवार दियोस्। जो लड्ला नि साथीहरूमध्ये जो लड्लान् रुख चुनाव लिन आएर यसपालि जीवन मरणको सवाल छ भनेर यसपालि हारियो भने 79को निर्वाचनमा फेरि हामी थुप्रै साथीहरूले चुनाव लड्नुपर्छ भन्ने ठानेर तन मन धन लाएर जीवन मरणको सवाल गरेर हामीहरू निर्वाचनमा होमिनुपर्छ। म भन्छु धेरै भ्रष्टाचारका काण्डहरू छन् मुलुकमा, तर यो धरतीमा यो पोखरीमा आएर म बुढी गण्डकीमा कति अरबको घोटाला भयो त्यो बेली विस्तार लाउन चाहन्न। 4G एनसिएलमा कति अरबको भ्रष्टाचार भयो म त्यो बेली विस्तार लगाउन चाहन्न। मेलम्ची किसिन्जीको सपना हामी अन्तिम कालमा हामी सरकारमा रहँदा 90% काम सम्पन्न भएको थियो, 10% काम बाँकी थियो। अहिलेको सरकारले कमिसनको चक्करमा फसेर ठेकदारलाई भगाएर जस्ता तस्ता त्यसको बेली विस्तार पनि म गर्न चाहन्न। निर्मला हत्याकाण्डको कुरा तपाईँहरूले सुन्नुभएकै छ। 33 कलको बलात्कार, निर्मला बलात्कार हत्या बलात्कार, 33 किलो सुनको कुरै गर्नु परेन। यी मध्ये मेरो ध्यान यो 2 नम्बर क्षेत्रको ध्यान वाइट बडीमा केन्द्रित भएको छ र हुनुपर्छ। कोही साथी मरेर गए, म पनि श्रद्धाञ्जली दिन चाहन्छु। व्यक्तिगत कुरा गर्ने मेरो स्वभाव छैन र गर्दिनँ पनि। तर